भारतीय हस्तक्षेप विरुद्ध राजनीतिक दलहरू एकजुट भएका छन्। भारतले नेपाली भूभाग आफ्नो देशमा समावेश गरेर नयाँ नक्सा जारी गरेपछि त्यसविरुद्ध नेपालका राजनीतिक दलहरू एकजुट भएका हुन्। भारतले नेपाली भूमि मिचेको भन्दै देशभर विरोध प्रदर्शन सुरु भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार सर्वदलीय बैठक बोलाएका थिए। बैठकमा प्रमुख प्रतिपक्षी दलका नेतासहित दलका अध्यक्ष तथा नेताहरू सहभागी भएका थिए। बैठकमा सहभागी सबै नेताहरूले नेपाली भूभाग मिचिएकोमा त्यसलाई फर्काउन एकमत हुनुपर्ने समेत बताएका थिए। अपराह्न सुरु भएको छलफलमा प्रधानमन्त्री केपी शर्मा ओली, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड, झलनाथ खनाल, माधव कुमार नेपाल, बाबुराम भट्टराई, मन्त्रीपरिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी, उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल सहित सरकारका मन्त्रीहरू, सीमाविदहरू, पूर्व परराष्ट्र मन्त्रीहरू तथा विभिन्न दलका नेताहरू सहभागी भएका थिए। नेपाली भूमि फिर्ता ल्याउन सरकारले अगाडि बढाउने सबै कदममा साथ रहने प्रतिबद्धता सबै दलले व्यक्त गरेको परराष्ट्र मन्त्री प्रदीप ज्ञावलीले जानकारी दिए। अभूतपूर्व राष्ट्रिय सहमति भएको छ, यसले सरकारलाई बलियो आड भरोसा मिलेको छ। परराष्ट्र मन्त्री ज्ञावलीले बैठकपछि पत्रकारहरूसँग भने, सबैको एउटै सोच, कालापानी निर्विवाद नेपाली भूमि हो, जसमा कालापानी, लिपुलेक र लिम्पियाधुरा पर्छन् भन्ने हो। राष्ट्रियताका विषयमा भारतले लगाएको आर्थिक नाकाबन्दीका समयमा जस्तै दल, सञ्चार माध्यम, नागरिक समाज, सर्वसाधारण सबै एकै स्थानमा अहिले पनि उभिएका छन्। बैठकमा प्रधानमन्त्री ओलीले सीमाबारे राष्ट्रिय सहमतिले प्रभावकारी रूपमा वार्ता गर्न सरकार अग्रसर हुने समेत बताएका थिए। यो राष्ट्रिय एकतालाई आधार बनाएर वार्ता अगाडि बढ्छ। हामी ससाना कुरामा अल्झिँदैनौँ, हामी मित्रता सुदृढ गर्ने पक्षमा छौँ। कूटनीतिक माध्यमबाटै निकास निस्कन्छ भन्नेमा हामी विश्वस्त छौँ। सीमा विवादका समस्या समाधान गर्न राष्ट्र नै एकजुट हुनुपर्ने भन्दै सरकार राष्ट्रिय भावनालाई दृढता र स्पष्टताका साथ कूटनीतिक रूपमा सीमाका समस्या समाधान गर्न अग्रसर रहेको पनि बताएका थिए। हामी समग्र दक्षिण एसियामा समृद्धि, विकास र रूपान्तरण देख्न चाहन्छौँ। त्यसैले यस क्षेत्रका मुलुकहरूले यस्ता विवादमा अल्झिनु हुँदैन। नेपालले पर्याप्त तथ्य र प्रमाणसहित कालापानी क्षेत्रमा नेपालको हो भनिसकेपछि विवाद समाधान हाम्रा लागि मात्र होइन, भारतका लागि पनि आवश्यक छ, प्रधानमन्त्री ओलीले भने। हिजोको शैली स्वीकार्य नभएको र 21औं शताब्दीमा सबै पक्षको संवेदनशीलताका पक्षमा सरकार रहेको भन्दै हिजोका भाषा शैली स्वीकार्य छैनन्। अब सहनुपर्ने आवश्यकता पनि छैन। अब समग्र पक्षमा छलफल गरिन्छ। यस विषयमा सरकार संवेदनशील छ। उत्ताउला अभिव्यक्तिले वातावरण बिगार्छ। भारतलाई हामी मैत्रीपूर्ण ढङ्गले तथ्य तथ्याङ्क राखेर सम्झाएरै आफ्नो भूमि फिर्ता लिन्छौँ। त्यसो त प्रधानमन्त्री केपी शर्मा ओलीको अघिल्लो कार्यकालदेखि नै हेर्ने हो भने राष्ट्र, राष्ट्रियता र स्वाभिमानको मामलामा कहीँ कतै सम्झौता नगर्ने देखिन्छ। भारतीय नाकाबन्दी विरुद्ध प्रधानमन्त्री हुँदा उहाँले देखाउनु भएको दृढता नेपाली इतिहासमा स्मरणीय छ र रहिरहनेछ। अहिले पनि सीमा विवादमा देखिएको त्यो दृढता दिगो रहिरहोस्। हामी सार्वभौम देशका जनताले कसैको थिचोमिचो सहन नपरोस्। प्रधानमन्त्री ओलीलाई हाम्रो पनि साथ र समर्थन सधैँ रहिरहनेछ।
थियो। त्यसैले हामी सबैले त्यहाँ आफ्नो धारणा राखिराखेकै छौँ। मैले आफ्नो पार्टीको तर्फबाट र आफ्नो तर्फबाट के राखेर आएको छु भने यो विषयलाई हल गर्ने सबभन्दा उपयुक्त बेला यही नै हो, किनकि विगतमा हामी व्यवस्था परिवर्तनको चरणमा विभाजित थियौँ, त्यसैले राष्ट्रिय मुद्दामा सहमति हुन सक्दैन थियो। अहिले अब हामी सबै एउटै व्यवस्थामा छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा। त्यसैले अब राष्ट्रियता जस्तो अत्यन्त संवेदनशील मुद्दामा सबै दलहरूले सहमति कायम गरेर जान सकिन्छ र यति बेला नै यसलाई हल गर्ने जानुपर्छ भन्ने मैले एउटा सुझाव यो दिएँ। दोस्रो कुरा, अहिलेसम्म यो समस्या छ भन्ने कुरो चाहिँ स्वीकार गरिएको छ। सुस्ता र कालापानी क्षेत्र चाहिँ सीमाको विवादित क्षेत्र हो भन्ने कुरा चाहिँ विगतदेखिको कुराकानीमा पनि दुवै पक्षले, भारतले पनि स्वीकार गरेको छ। त्यसको निम्ति चाहिँ दुवै देशका चाहिँ परराष्ट्र सचिवहरूको चाहिँ नेतृत्वमा एउटा संयुक्त प्राविधिक कार्यदल पनि 30औं वर्षदेखि काम गर्दै आइरहेको छ। तर त्यसले निष्कर्षमा पुर्याउन सकेन। त्यसैले अब सचिव स्तरीय कार्यदलले हुँदैन, प्रधानमन्त्रीले नै तुरुन्त भारतीय प्रधानमन्त्रीसँग सम्पर्क गरेर राजनीतिक तहको चाहिँ एउटा राजनीतिक आयोग बनाइनुपर्छ र राजनीतिक आयोगबाट नै यसलाई हल गर्नुपर्छ। अन्यथा अथवा जुन इपिजी मेरै पालामा सुरु प्रस्ताव अगाडि बढाएर भारतले स्वीकार गरेर पछि गठन भयो, यदि इपिजीले नै यसलाई हल गरोस् भन्ने हाम्रो चाहना हो। यदि इपिजीको रिपोर्ट त बाहिर आएको छैन, यदि इपिजीले समेट्न सक्छ भने त्यही मार्फत समेटौँ, यदि त्यसले समेट्न सकेको छैन भने छुट्टै एउटा राजनीतिक आयोग बनाएर यसलाई समाधान गरौँ भन्ने मैले दोस्रो सुझाव दिएको छु। तेस्रो कुरा चाहिँ लिम्पियाधुरा नै महाकालीको सिमाना हो र महाकाली चाहिँ सुगौली सन्धिले जारी गरेको चाहिँ नेपालको चाहिँ सिमाना हो भन्ने जुन ऐतिहासिक तथ्य छ त्यसलाई प्रमाणित गर्ने कुराहरू हामीसँग दह्रोसँग हुनु पर्यो। त्यो चाहिँ अलिकति हामीले प्रस्तुत गर्न नसकेको भन्ने कुरा चाहिँ आउँछ। त्यसो भएको हुनाले यो विषयमा सुगौली सन्धिको लगत्तै पछि जब कालीवारी चाहिँ नेपाल चाहिँ फर्कने भन्ने सम्झौता भयो, त्यति बेला चाहिँ भारतका केही त्यो उत्तर प्रदेश त्यति बेलाको जुन थियो त्यसले चाहिँ अहिलेको चाहिँ यो कालापानी क्षेत्रबाट फिर्ता हुन मानेका रहेनछन्। त्यसो भएको हुनाले चाहिँ विवाद भएर अङ्ग्रेजहरूले नै पत्र लेखेर नेपालले मानिसक्यो, त्यसैले भारतका मानिसहरू अथवा त्यहाँका जुन सुरक्षा पोस्टहरू थिए ती पनि छोडेर पश्चिम आउनुपर्छ भन्ने पत्र त्यति बेलै लेखाएर छ। त्यसले सुगौली सन्धिको लगत्तै पछिदेखि यो विवाद सुरु भएको हुनाले ती तथ्यलाई समेत हामीले सङ्कलन गर्नुपर्छ। र पछि 1856मा पहिलोचोटि जुन त्यो नक्सा बन्यो, सुरुको नक्सा रहेनछ, त्यो नक्सामा पनि महाकालीको चाहिँ सिमाना चाहिँ लिम्पियाधुरा नै हो भनेर त्यहाँ लेखेको छ। त्यसैले त्यो नक्सा नै सबभन्दा बलियो प्रमाण चाहिँ हुन्छ। र त्यसपछि यता आएर 15 सालको चाहिँ चुनाव, 18 सालको चाहिँ जनगणना, त्यति बेला पनि नेपालीहरूले नै त्यहाँ चाहिँ चुनावमा भाग लिएको र गणनामा भाग लिएको प्रमाण हामीसँग छ, त्यसैले त्यो पनि प्रस्तुत गर्नुपर्छ। यसरी चाहिँ तथ्य प्रमाणका आधारमा वार्तामा बसेर हल गर्नुपर्छ, कूटनीतिक तरिकाले हल गर्न सकिन्छ। किनकि भारत र बङ्गलादेशको बिचमा पनि सीमा सम्बन्धी लामो विवाद थियो, उनीहरूले चाहिँ लेनदेन गरेर त्यसलाई चाहिँ हल गरेर अहिले चाहिँ दुवै देशमा राम्रो सम्बन्ध छ। त्यसैले दह्रोसँग सरकारले यो कदम चालोस् र कूटनीतिक ढङ्गले यसलाई हल गरोस् भन्ने सुझाव हामीले दिएका छौँ र हामीलाई लाग्छ सबभन्दा उचित तरिका यही नै हो। धन्यवाद।
जस्तो लेनदेनको बङ्गलादेशसँग मिल्यो भने नेपालसँग लेनदेनको सम्भावना त पक्कै छैन, कसरी सक्छ?
होइन, लेनदेनको कुरा भएन, त्यो भन्ने खोजेको के भने त्यो तथ्यको आधार हामीसँग त त्यस नदीको सिमाना भएको हुनाले उनीहरूको त भूमि जमिन ठाउँ ठाउँ थियो, लेनदेन गरेका थिए, तर हाम्रो त नदीले छुट्याएपछि त्यो नदीको स्रोत कुन हो भन्ने कुरा चाहिँ पहिले टुङ्ग्याउनु पऱ्यो। त्यसको निम्ति प्रमाण पेस गर्न सक्नु पऱ्यो नि त। भारतले चाहिँ यतापट्टि सानो एउटा नक्कली नदी लिपुलेख लिएर सिर्जना गरेर त्यसलाई भनेको छ, अब वास्तविक नदी चाहिँ लिम्पियाधुराबाट निस्किएको हो भन्ने कुरो चाहिँ तथ्यले बताउँछ। त्यसैले त्यो सम्बन्धी प्रमाण पेस गर्दा भइहाल्यो नि। त्यस कारणले त्यसरी गर्न सकिन्छ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद।
यो बैठकले राष्ट्रियताको मामलामा, सार्वभौम सत्ताको मामलामा, भौगोलिक अखण्डताको मामलामा अभूतपूर्व राष्ट्रिय सहमति प्रकट गरेको छ। बैठकमा सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका प्रतिनिधिहरू हुनुहुन्थ्यो, सबै पूर्व प्रधानमन्त्रीज्यूहरू, पूर्व परराष्ट्र मन्त्रीज्यूहरू, विषयका विज्ञहरू, राजनीतिक दलका नेताहरू हुनुहुन्थ्यो। सबैको एउटै स्वर छ, कालापानी क्षेत्र जसभित्र कालापानी, लिपुलेक र लिम्पियाधुरा पर्छ, त्यो निर्विवाद ढङ्गले नेपालको भूभाग हो। महाकालीको उद्गम लिम्पियाधुराबाट बग्ने कुटीयाङ्दी भन्ने नदी हो र नेपालको सिमाना त्यहाँसम्म विस्तारित भएको छ। र यो राष्ट्रिय सहमतिलाई, राष्ट्रिय एकतालाई आधार बनाएर नेपाल सरकारले भारत सरकारसँग प्रभावकारी कूटनीतिक माध्यमबाट वार्ता अगाडि बढाउनुपर्छ, यो समस्याको समाधान गर्नुपर्छ, आफ्नो न्यायोचित जुन भूभाग हो त्यसलाई फिर्ता लिनुपर्छ र नेपाल सरकारले यस सम्बन्धमा अगाडि बढाउने सबै कदममा हाम्रो साथ छ। सबै राजनीतिक दलहरूले, सबै पक्षले सरकारलाई बलियो आड भरोसा दिनुभएको छ। त्यसका लागि सम्माननीय प्रधानमन्त्रीज्यूले सबै राजनीतिक दलहरू, सबै पक्षलाई धन्यवाद दिनुभएको छ र उहाँले भन्नुभएको छ राष्ट्रिय हितका निम्ति दुईटा चाहिने जुन महत्त्वपूर्ण पूर्वाधारहरू हुन् त्यस विषयमा चाहिने बलियो राष्ट्रिय सहमति जुन अहिले प्राप्त भएको छ र त्यो सहमतिलाई आधार बनाएर प्रभावकारी ढङ्गले वार्ता गर्ने, त्यसको प्रतिनिधित्व गर्न सक्ने सरकार, त्यो सरकार पनि छ। त्यसो भएर यो राष्ट्रिय एकतालाई आधार बनाएर भारतसँग हामीले वार्ता अगाडि बढाउँछौँ, कूटनीतिक पहलहरू गर्छौँ। हामी ससाना कुरामा अल्झिन चाहँदैनौँ। हाम्रो भारतसँग मित्रता सुदृढ गर्ने नै चाहना छ। त्यस कारणले कूटनीतिक माध्यमबाट यो समस्याको समाधान गर्न सकिन्छ भन्ने कुरामा सरकार विश्वस्त छ र यसलाई यस जुन ढङ्गले सबै राजनीतिक दलहरू उपस्थित भएर एउटा भरोसा दिनुभएको छ, आँट दिनुभएको छ, त्यसलाई चाहिँ उहाँले धन्यवाद दिनुभएको छ।
सरकारले कस्तो संयन्त्र परिचालन गरेर चाहिँ अब
हामी अब यो छलफलपछि आन्तरिक छलफल गर्छौँ। यसका निम्ति हामीसँग अहिले नै तीनवटा संयन्त्रहरू छन्। एउटा नेपाल भारत संयुक्त सीमा कार्यदल छ, जसले चारवटा टोलीहरू बनाएर विभिन्न भूभागहरूमा काम गरिरहेको छ। तर त्यो कार्यदललाई कालापानी र सुस्ताको बारेमा काम गर्ने म्यान्डेट छैन। त्यसलाई परराष्ट्र सचिव स्तरीय संयन्त्रमा लगेको छ। हामी परराष्ट्र सचिव स्तरीय संयन्त्रलाई पनि अगाडि बढाउँछौँ। परराष्ट्र मन्त्री स्तरमा संयुक्त आयोग छ, जसको केही समय अगाडि बैठक बसेको थियो। हामी त्यो संयन्त्रलाई पनि अगाडि बढाउँछौँ र आवश्यक पर्दा प्रधानमन्त्री स्वयंले भारतीय प्रधानमन्त्री आफ्ना समकक्षीसँग पनि वार्ता गर्न सक्नुहुन्छ। हामी कुन ढङ्गले अगाडि बढ्ने भन्ने बारेमा हामी छलफल गर्छौँ, तर तत्काल सरकारले यस सम्बन्धी पहललाई अगाडि बढाउँछ। सँगसँगै बैठकले यस सम्बन्धमा विभिन्न ठाउँमा नेपाली जनताहरू जसरी यस सम्बन्धी राष्ट्रिय हितको पक्षमा उभिनु भएको छ, त्यसप्रति त्यसलाई एउटा ठुलो ऊर्जाको रूपमा पनि लिएको छ। तर सबैलाई संयम हुन, नेपाल भारत सम्बन्धलाई प्रतिकूल प्रभाव पार्ने खालको कुनै उत्तेजना बहकामा नआउन, तर आफ्नो राष्ट्रिय हितको पक्षमा दृढतापूर्वक उभिनको निम्ति पनि बैठकले चाहिँ सबैलाई आह्वान गरेको छ। हस्, धन्यवाद।
को क्रममा कालापानी, लिपुलेख र लिम्पियाधुराबारे हामीले त्यो नेपालको भूभाग हो कि होइन भनेर विवाद गर्नुपर्ने अवस्था छैन। त्यसका निमित्त हामीसँग पर्याप्त प्रमाणहरू छन्, नक्साहरू छन्, जनगणना भएको छ, मालपोत तिरो तिरेका थुप्रै उदाहरणहरू छन्। अहिलेको चाहिँ नि सबैभन्दा ठुलो चिन्ताको विषय नेपालको जमिन जुन किसिमबाट अतिक्रमित भएको छ त्यसलाई फिर्ता लिनको निमित्त र भारतीय सेना जुन कालापानीमा बसेको छ त्यसलाई फिर्ता पठाउनको निमित्त नेपाल सरकारले प्रभावकारी ढङ्गबाट प्राथमिकताका साथ कूटनैतिक माध्यमबाट प्रयास गर्नुपर्दछ। यसका निमित्त परराष्ट्र सचिवको तहमा रहेको जुन संयुक्त आयोग छ त्यो आयोगको बैठक चाँडोभन्दा चाँडो बोलाउनको निमित्त नेपाल सरकारले पहल गरोस् र साथसाथै नेपाल सरकारको तर्फबाट केवल विज्ञप्ति मात्र जारी गर्ने होइन, भारतीय पक्षलाई आफ्नो असन्तुष्टि स्पष्ट हुने गरी व्यक्त गरोस् र खास गरी यो नेपालको त्यो भूभागमा सुरक्षा व्यवस्थालाई अझ बढी सुदृढ तुल्याइयोस् भन्ने सुझाव मैले पनि दिएको छु। अहिले बैठक चलिरहेको छ र धेरै वक्ताहरूले अझ बोल्न बाँकी नै छ।
ज्यूसँग उच्च स्तरमा आफैले वार्ताको चाहिँ माध्यमद्वारा यसलाई समाधान गर्ने उच्चस्तरीय कदम चाल्नुपर्छ र त्यसपछि राजनीतिक एउटा चाहिँ उच्च स्तरको समिति र त्यसपछि प्राविधिक समिति समेत त्यसलाई चाहिँ तुरुन्त क्रियाशील हुने गरी कदम अगाडि बढाएर अनि यो हाम्रो जुन समस्या छ, जुन एउटा लिपुलेख चाहिँ र कालापानी लगायतको जुन बोर्डर चाहिँ समस्याहरू अरू पनि छन्, त्यसको समाधानतर्फ छिटो अग्रसरता लिनुपर्छ भन्ने मेरो भनाइ यति नै हो।
रामचन्द्र पौडेलजी, पूर्व महामन्त्री कृष्ण सिटौलाजी र पूर्व परराष्ट्र मन्त्री डाक्टर रामशरण महतजी, हामीहरू आजको बैठकमा उपस्थित थियौँ र हाम्रो पार्टी सभापतिजीले अहिले विवादमा छलफलमा रहेको कालापानी लगायतको भारतीय सुरक्षा बल रहेको भूभाग नेपालको भूभाग हो र भारतीय सुरक्षा बल रहेको पश्चिमतिरको नदी महाकाली नदी हो र त्यो महाकाली नदी पूर्वको सबै भूभाग नेपालको हो। त्यो नेपालको भूभाग फिर्ता लिनका लागि नेपाल सरकारले उच्च राजनैतिक र कूटनीतिक प्रयत्न गर्नुपर्छ भनेर नेपाली काङ्ग्रेसको धारणा राख्नुभएको छ। र आजको बैठकमा प्राय सबै दलहरू र सबै नेताहरूबाट कालापानी लगायतको त्यो भूभाग नेपालको भूभाग हो र त्यसलाई फिर्ता लिनका लागि र त्यसमा नेपालको आफ्नो औपचारिक स्वामित्व कायम गर्नका निमित्त सरकारले उच्च कूटनीतिक र राजनीतिक पहल गरोस् भन्ने नै आजको बैठकको मूल छलफलको विषय रह्यो।
यो महाकाली नदीको उद्गम स्थल भने कहाँ हो भन्ने इस्यु हो। महाकाली नदीको उद्गम स्थल चाहिँ लिम्पुवा धुरा भन्ने ठाउँ हो भन्ने कुरा चाहिँ तपाईँको चाहिँ यो 1827को नक्सा, 1815 16को नक्सा, त्यो बेलामा बने नक्साबाट पनि त्यो लिम्पुवा धुराबाट पूर्वपट्टि नेपाल हो भन्ने कुरा चाहिँ त्यो चाहिँ कन्फर्म छ। त्यो कन्फर्म छ। त्यो प्रमाणको हिसाबले हामी चाहिँ त्यो नेपालकै एरिया हो। त्यस कारण चाहिँ अब त्यसमा चाहिँ कुनै डिबेट छैन। यहाँ के कारणले हो अथवा कुनै के कारणले हो अहिले जुन किसिमको चाहिँ भारतीय पक्षबाट आएको छ त्यसको बारेमा नेपाल सरकारले मलाई लाग्छ चाहिँ नेपाल सरकारले भारतको राजदूतलाई बोलाएर पनि आफ्नो भ्युज राखिदिनुपर्छ। तपाईँको आवेशमा आएर होइन, आफ्नो नेसनल इन्ट्रेस्टको कुरामा चाहिँ झुक्नु हुँदैन। र यहाँ कुरा उठ्या पनि थियो। कुरा के भनेदेखि चाहिँ यो इस्यु उठेको हुनाले यसको बारेमा छलफल गरौँ भन्दा दुईवटा सचिवहरूको बैठक बोलाएर छलफल पनि गर्नुपर्छ। र यो इस्युको वास्तविकता के हो, नेपालको ओनरसिप कसरी छ भन्ने कुराको जुन हामी भनिरहेका छौँ त्यो इस्यु जनतालाई पनि बुझाउनु पर्यो अब। किनभने जब जनता बलियो हुन्छ नि, जब जनताले जब कुरा बुझ्छ नि त्यो बेलामा विदेशीसँग डिल गर्दाखेरि सरकारलाई पनि बल पुग्छ र सरकारले पनि काम गर्न सक्छ। त्यस कारण यो कुराहरू चाहिँ जानुपर्छ। अर्को एउटा कुरा चाहिँ यो त्यहाँ आएको त्यो कुरा के भनेदेखि चाहिँ त्यहाँ सेना भारतको कहिलेदेखि आएर बस्यो भन्ने, त्यसमा चाहिँ एउटा कुरा तपाईँहरूलाई म के पनि भन्छु भने त्यो सेना आएको चाहिँ भारतको त्यो टुकडी आएको चाहिँ 2062-63 साल।
शर्मा ओलीले आज सर्वपक्षीय बैठक बोलाउनु भयो। यो बैठकमा अहिलेसम्म बोल्नुहुने प्राय सबै वक्ताहरूले कालापानी, लिपुलेख र लिम्पियाधुरासम्मको नेपालको भूभागका बारेमा कुनै विवाद छैन, कुनै दुविधा छैन र आफ्नो भूभागको सुरक्षाको निमित्त, संरक्षणको निमित्त नेपाल जहिले पनि प्रतिबद्ध रहनेछ। भारत सरकारले आफ्नो नक्सामा नेपालको भूभागलाई पारेको प्रति